मुस्ताङतिर चल्ने सामानहरू बोक्ने भाले गाडीले आज एकजना मानिसको ज्यान लिएको विषय आजको यो भिडियो सामग्रीमा लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको यही ट्रक हो, जुन ट्रकलाई भाले ट्रक भनिँदो रहेछ। यही ट्रकले आज एकजना मानिसको, यही ट्रकले किचेर एकजना मानिसको ज्यान गएको छ। कस्तोमा चोट चाहिँ कस्तोमा थियो?
चोट चाहिँ यस्तो टाउकोमा हेर्दा यताबाट गिटी अलिकति फुटेर निक्लेछ। यहाँ भिडियो छ मसँग।
तपाईँसित भिडियो छ। मुस्ताङतिर चल्ने सामानहरू बोक्ने भाले गाडीले आज एकजना मानिसको ज्यान लिएको विषय आजको यो भिडियो सामग्रीमा लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईँहरू बीचमा उपस्थित भएको छु पोखराबाट। पोखरा महानगरपालिका वार्ड नम्बर 9 यो नयाँ बजारमा रहेको प्रदर्शनी केन्द्र, जुन प्रदर्शनी केन्द्रतिर जाने बाटोमा दर्शकवृन्द, त्यो जाने बाटोको छेउमा एउटा ग्यारेजमा भित्र हुल्दै गरेको गाडीले जुन ग्यारेजको गेटैमा एकजना सहचालक दर्शकवृन्द सागर तिवारी, जो मादक पदार्थ सेवन गरेर उनी त्यहीँ सुतिरहेका थिए। त्यो भाले गाडी जब आयो, भाले गाडी आइसकेपछि दर्शकवृन्द त्यो भाले गाडीले कच्याक्कै उनलाई कुल्चिएर उनको घटनास्थलमै ज्यान गएको छ। यो विषय त्यहाँ देख्ने प्रत्यक्षदर्शी हामीसित के भन्नुहुन्छ, जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की के भन्छ यो विषयमा, यो विषय लिएर आज तपाईँहरू बीचमा उपस्थित भएका छौँ। दर्शकवृन्द, आज एउटा दुःखद घटना लिएर तपाईँहरू बीचमा उपस्थित भएका छौँ। यो चाहिँ पोखराको प्रदर्शनी केन्द्रको नजिकै रहेको यो ठाउँ दर्शकवृन्द, यहीँनिर हामी हेर्न सक्छौँ। यहाँनिर यही ठाउँमा अहिले पनि यहाँ रगतै रगत, रगतको टाटै टाटा छ। हामी यहाँ हेर्न सक्छौँ, यहाँनिर रगतको टाटा छ। एकजना मानिस दर्शकवृन्द, लेखनाथ घर भएका सागर भनेर चिनिने उनी सहचालक थिए। सहचालक यो ठाउँमा उनी यहीँ रहेछन्। यहाँ हुँदाखेरि गाडी उताबाट आयो र गाडीले उनलाई कुल्चिएर गयो भनेर यहाँको प्रत्यक्षदर्शीले भन्नुहुन्छ। खास यो घटना कसरी घटेको थियो तपाईँहरू बिचमा यहाँका स्थानीयहरू जसले प्रत्यक्ष देख्नु भएको थियो उहाँहरूसित हामी कुरा गर्छौँ। यतिखेर एकजना दाई हुनुहुन्छ यहाँ, तपाईँले देख्नु भएको थियो?
मलाई त सबै सम्पूर्ण मलाई थाहा हुन्छ। त्यो भाइ चाहिँ पारी थियो होइन, थियो खाएको चाहिँ मैले देखेन है। त्यसले उसले चाहिँ मलाई चाहिँ 30 रुपियाँको रौसी खाना दियो।
ए, तपाईँले पनि खानुभयो?
होइन, म उसले दियो। अनि उसले खाना दिएर उसलाई चाहिँ के अरे यता चाहिँ झुनाउँदै ल्याएर दोकानमा चाहिँ बेइज्जत हुन्छ भनेर ऊ यहाँ चौतारामा यता पनि खिचाइ क्या बाबु।
हजुर, हामी चाहिँ दुई चारजना यहाँ चिया खाँदै गफ गर्दै बसिरहेको थियौँ।
ए हजुर,
अनि हाम्रो चाहिँ त्यहाँ सुतेको चाहिँ केही पनि जानकारी भएन। त्यो भाइ चाहिँ चिनेकै भाइ हो।
भन्नाले चिनेको, तपाईँहरूले चिन्नु भएको?
हजुर, यतै काम गर्ने भाइ हो। यहाँ गाडीमा मान्छेहरू हाल्ने यताउता गर्ने गाडीमा हिँडिराख्ने भाइ हो।
ए, अनि?
अनि हामी चिया खाँदै गर्दाखेरि यहाँ एउटा गाडी आएको नि हामीले त खासै याद गरेन। अनि ठ्याक्कै त्यहाँनिर हामी उतानिरबाट बस्दा बस्दै त्यहाँ चाहिँ नि यसो हात लत्रेको देखियो। अनि कोही मान्छे हानेर गएछ कि त्यहाँनिर हामी चाहिँ मेरो साथी एउटा पर्जल भनेर म चाहिँ दौडिँदै गयौँ त्यहाँ।
ए हजुर।
अनि गएको त ठ्याक्कै टाउकोबाटै ठ्याक्कै कुल्चेर गएको रहेछ यताबाट।
गाडीले?
हजुर, गाडीले कुल्चेर अलिकति गाडी पनि धेरै अगाडि गएको थिएन, अलिकति मात्रै अगाडि गयो। अनि हामीले गएर भन्यौँ, ओहो मान्छे त मार्नु भएछ त भन्ने कुरा भएपछि ड्राइभर आफै आत्तिएर बिचरा सिटबाटै झर्नु भएन। अनि नझरेपछि पुलिसलाई फोन गरिदियौँ। फेरि यस्तो आतङ्क मच्ची पो हाल्छ कि यो ठाउँमा मान्छेहरू पब्लिकहरू धेरै जम्मा भइहाल्छ, भिड भइहाल्छ, त्यस्तो लागेर नि मैले नै फोन गरेर साथीलाई मैले फोन गरेर अनि पुलिस बोलाइदिएँ। पुलिस पनि तत्काल आउनुभयो। अनि पछि त्यो मान्छे थिएन। अब अहिले चाहिँ पछि चाहिँ नि मान्छेहरू धेरै जम्मा भइसके पछाडि एकछिन विवाद उठ्यो त्यहाँ लास लाने नलाने भन्ने कुरामा।
ए हजुर।
अनि त्यसपछि त्यहाँ पहिला आएको पुलिसहरू प्रशासनले नभ्याएर अनि 3टा बजी भ्यान आयो।
ए हजुर।
अनि एकछिन त्यहाँ त्यो विषयमा बहस भयो। अनि पछि मुचुक जसो उठाएर अनि लास चाहिँ लिएर जानुभयो।
कति बजेतिर घटना हो यो चाहिँ?
यो समथिङ कति बजे थियो होला, 2 घन्टा भनेपछि 12, 11:30, 11 बजीतिर।
11:30, 11 बजी। हजुर। त्यो भन्नाले ती चाहिँ त्यहाँ तल सुतिरहेर छन् खास?
हजुर, आज जसो लाग्छ त्यो भाइले अलिकति नसा गरेको थियो कि ड्रिङ्क गरेको थियो कि जस्तो लाग्छ।
ए।
अनि त्यो भाइ चाहिँ त्यहाँ सुतेको थियो। पहिला फेरि त्यहाँ पछि कुरा बुझ्दाखेरि चाहिँ नि त्यहाँ सुतेको रहेछ अरे। अनि सुत्दाखेरि चाहिँ त्यहाँ यहाँभित्रको ग्यारेजको यो स्टाफहरूले चाहिँ नि पानी बाल्टीबाट पानी पनि हाल्दो रहेछ उठाउने प्रयास गरेर।
ए
र अब त्यसको ठाउँमा उनीहरूले चाहिँ देखिसकेपछि यसो यता ल्याएर राखिदिए भए हुन्थ्यो। त्यो गरेपछि त्यो उठेन्छ। अनि पछि चाहिँ नि ट्रक आउँदाखेरि हान्दैछ, दुईवटा बस त छिरेको अरे अझ पहिला। अनि त्यति बेला त्यो एउटा दाइ चाहिँ नि खाना खाँदै हुनुहुँदो रहेछ। अनि त्यो दाइले चाहिँ त्यहाँ खाना खाँदै गर्दै एउटा त्यो ट्रक आयो, त्यसलाई हान्दैलाई भन्दा भन्दै चाहिँ ट्रक चाहिँ कटिसकेको रहेछ अरे। दाइले भात खाएर पनि सक्नु भएको थिएन, एकदम अपरझट चाहिँ अपरझट भएको।
ए कस्तोमा चोट चाहिँ कस्तोमा थियो?
चोट चाहिँ नि यस्तो टाउकोमा हेर्दा यताबाट गिटी अलिकति फुटेर निक्लेछ। यहाँ भिडियो छ मसँग।
तपाईँसित भिडियो छ।
हजुर,
ए अनि यहीँ अन the spot जस्तै थियो उनको कि?
हामीले चाहिँ सुरुमा देख्ने जो गाडी कटेको थिएन चाहिँ हामी त एकदम सबैभन्दा पहिला हामीले नै देख्यौँ। हामी सरै जाँदाखेरि मान्छे चाहिँ अन the spot प्राणै थिएन उतिखेर। त्यहाँ टाउको कानबाट रगत आएर दाँतको भागहरू पनि लगभग जहाँसम्म लाग्छ झरे जस्तो लाग्छ मलाई।
त्यतिखेर है।
अनि त्यो यो भाग यताबाट प्रेसर भएर यताबाट गिटी अलिकता निक्लेको थियो फ्याट्टै।
उनको नाम के हो थाहा छ?
नाम सागर, सागर भन्छ त्यो भाइलाई।
घर चाहिँ कहाँ रहेछ?
घर यता रात चौतारापट्टि कता, यता कास्की नै हो,
ए कास्कीकै हुन्।
रात चौतारा भन्छ क्या यता कास्की।
ए ए ए हस् हस् हस्, तपाईँलाई जानकारीको लागि धन्यवाद।
ऊ चाहिँ यहाँ सुतेको थियो है, ऊ चाहिँ त्यहाँ बसेको थियो। अनि रक्सी त्यसैको चप्पल हो।
यो उनको चप्पल हो यो?
अनि त्यहाँ चप्पल त्यहाँ छोडेर आयो।
ए अँ
उसले चाहिँ उनीहरूको चाहिँ दोकानीले चाहिँ झ्याकुटेक बनाएर यहाँ सुताइदियो है।
अँ अँ
अनि सुताइदिएपछि रक्सी त खाएको थियो।
रक्सी खाएको थिए?
अनि हिँड्नै नसक्ने भएर चप्पल त्यहाँ चाहिँ छोडेर आएको थियो, मुजा मात्र लगाएको थियो।
अँ अँ
अनि मैले के सोचेँ भन्दा चप्पल पनि ल्याएर यहाँ राखिदिएँ होइन, ल्याएर राखिदिएर म हिँडेँ। अनि त्यसपछि अनि घटना भयो भनेपछि मलाई चाहिँ त्यो थाहा भएन है।
ए त्योभन्दा अगाडि तपाईँसितै थियो भने? ए
त्योभन्दा अगाडि चाहिँ ऊ त्यहाँ चाहिँ म हिँड्ने बेलामा चाहिँ त्यहाँ चाहिँ के अरे सुतेर बस्यो। अझ मैले के भने कि ग्यारेजको मान्छेलाई नि के भने भन्दाखेरि ए यहाँ बरन्डा ल्याएर चाहिँ राखिदिउँ भन्दाखेरि ए कसैले वास्ता गर्दैन क्या है।
दर्शकवृन्द, यही ठाउँमा आज एकजना मानिसको ज्यान गयो। दर्शकवृन्द, यतिखेर हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीमा छौँ र सूचना अधिकारी मिनबहादुर खड्का सर हामीसित हुनुहुन्छ। सर नमस्ते।
हजुर, धन्यवाद, नमस्कार।
जस्तो आज भएको एउटा घटना जहाँ एकजना मानिसको अन the spot death भयो भन्ने सुनियो, यो चाहिँ खास कसरी भएर छ, के रहेछ खास त्यो कारण थोरै भनिदिनु न।
धन्यवाद। यो आज यो 2081 साल 3 महिना 1 गते अन्दाजी दिउँसो 12:15 बजेको समयमा यो जिल्ला कास्की पोखरा 9 नयाँ बजारको यो प्रदर्शनी केन्द्र नजिकै रहेको यो मणि ग्यारेज रहेछ।
हजुर।
त्यो ठाउँमा चाहिँ यो गएको 5320 नम्बरको ट्रकलाई सर्भिसिङ मर्मतको लागि लिएर आउने क्रममा जब त्यो मणि ग्यारेजको भित्र छिराउने क्रममा एकजना सुतिरहेको, अब चालकले चाहिँ देख्नु भएन त, अब उहाँले चाहिँ यतापट्टि हेल्पर साइडतिर चाहिँ वाच गर्दै अगाडि ग्यारेजमा छिराउने क्रममा चाहिँ त्यसरी चाहिँ दुर्घटना भएको चाहिँ देखियो। र त्यसमा यो गएको 5320 नम्बरको ट्रकभित्र छिर्ने क्रममा भुइँमा सुतिराखेको यो जिल्ला कास्की पोखरा 32 यो राजाको चौतारा खोला छेउ बस्ने अन्दाजी वर्ष 27 को सागर तिवारीलाई गाडीको दायाँपट्टिको भागले अगाडिको दायाँको अगाडिको चक्काले चाहिँ किचेर चाहिँ घाइते भएको। अब उपचारको लागि गण्डकी हस्पिटल लगिएको र लगे पश्चात यो 12:50 बजे चाहिँ डाक्टर साहबबाट चाहिँ मृत घोषणा भएको भन्नेसम्म चाहिँ जानकारी आएको छ। र ट्रक चालक चाहिँ र सवारी साधन चाहिँ हाम्रो नियन्त्रणमा छ। र ट्रक चालक जिल्ला रोल्पा सुनछरी गाउँपालिका 2 भित्री गाम बस्ने वर्ष 29 को तिलक बुढा मगर हुनुहुन्छ। त्यसमा चाहिँ बुझिएको अवस्था।
यो चोट चाहिँ कस्तोमा लागेको छ खास?
चोट चाहिँ जस्तो भनौँ अब मृतकै भनौँ, उहाँको चाहिँ दायाँपट्टिको यो दायाँपट्टिको भाग, यो माथि टाउकोदेखि अलिकति यो दायाँपट्टिको यो करङ साइडको भागमा चाहिँ यो टायरले नै छोएको जस्तो देखिन्छ।
त्यो गाडी चाहिँ कस्तो गाडी हो खास? त्यो ट्रक?
गाडी चाहिँ यो मुस्ताङबाट पोखरामा चाहिँ सामान ढुवानी गर्ने, जस्तै मुस्ताङका उत्पादित चिजवस्तुहरू चाहिँ पोखरा ल्याउने, पोखराबाट चाहिँ सिट र के भन्छ सिमेन्टहरू रोडहरू बोकेर चाहिँ मुस्ताङको लागि जाने, यसलाई भाले ट्रक भनेर पनि चिनिन्छ।
ए हजुर, सामानहरू। ए
यो अलिकति अग्लो खालको यसको बनोट भएको चाहिँ ट्रक हो यो।
ए के भन्नुहुन्छ यसरी मानिसहरूलाई यो सवारी दुर्घटनाबाट बच्नका लागि केही traffic प्रहरी कार्यालयको केही छ?
Tango 52 Tango
यस्तो छ, अब हामीले दुर्घटना न्यूनीकरणको लागि हामीले हरेक समयमा हाम्रो जति पनि चाहिँ हाम्रो मातहत
Tango 52 Tango kilo Tango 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 1 kilo Tango रहेछ र।
युनिटहरू छ र जिल्ला ट्राफिक प्रहरी कार्यालयबाट पनि हामीले स्कुल सम्पर्क कार्यक्रमदेखि लिएर चालक परिचालकलाई चाहिँ यो ट्राफिक सचेतना सम्बन्धी नियमका कानुनहरूदेखि लिएर हरेक कुराहरूमा हामीले प्रत्येक दिन प्रशिक्षण दिँदै आइरहेको अवस्था पनि हो।
के हो यो ड्युटीले देख्दैन कि?
हजुर।
तर आजको चाहिँ दुर्घटनाको हकमा चाहिँ अलिकति अब त्यो ट्रकमा सहायक परिचालक भइदिएको भए
Tango 52 52 Tango
ए
त्यो दुर्घटना हुँदैन थियो होला जस्तो लाग्छ, किनकि चालक मात्रै भएको अवस्था र चालकको हेल्पर नभएको हिसाबले चाहिँ अब दायाँ बायाँ साइड हेर्न नमिलेको अवस्थाले गर्दा पनि दुर्घटना भएको जस्तो आजको दुर्घटना त्यसरी लिन सकिन्छ।
Tango 52 kilo Tango ए Tango Tango 52 52 kilo
र हामीले चाहिँ अब यो दुर्घटना न्यूनीकरणको लागि विभिन्न शीर्षकहरूमा विभिन्न ठाउँमा विभिन्न सङ्घ संस्थाहरूसँग सम्बन्ध रहेर हामीले यो ट्राफिक सचेतना कक्षाहरू अथवा सचेतना कार्यक्रमहरू, यो क्लासहरूदेखि लिएर हरेक कुराहरूलाई चाहिँ हामीले प्रत्येक दिनमा जोड दिँदै आइरहेको अवस्था छ।
kilo Tango Tango 52 हो। रोजर रोजर तपाईँ कहाँ बस्नुहुन्छ यहाँ बस
र यसले गर्दाखेरि दुर्घटनामा गत सालको भन्दा चाहिँ धेरै नै कम भएको अवस्था पनि पाइएको छ।
हुने गर्दछन्। आज एकजना मानिसको अकालमै ज्यान गएको छ। उनले आज दर्शकवृन्द मादक पदार्थ एका बिहानै सेवन नगरेको भए र त्यो गेटमा गएर उनी नपल्टिएको भए, नसुतेको भए आजको यो घटना हुने थिएन। यतातिर तपाईँ सम्पूर्ण हामीलाई हेरेर बस्नुभएका दर्शक र तपाईँका सम्पूर्ण छरछिमेकहरूलाई यतातिर पनि सजग गराउनुहोला। जीवन अमूल्य छ। आजको लागि यति नै। भोलि अर्को कार्यक्रममा फेरि तपाईँहरू बिचमा उपस्थित हुनेछु। नमस्कार।